सालको कुरा हो गुरु यो?
हजुर, यो 58 साल 59 सालको कुरा हो यो।
हजुर।
हजुर, अनि त्यो सुपर लर्निङ अनि के अरे भने जताततै प्रचार प्रसार गरेको देखेँ। अनि त्यसपछि होइन कि के हो यो सुपर लर्निङ भनेको चाहिँ के अरे मेरो मनमा एकदम क्युरियोसिटी भयो। अनि एक दिन चाहिँ म के अरे अमृत साइन्स क्याम्पसमा मेरो एकजना साथी पढ्नुहुन्थ्यो, म चाहिँ त्रिचन्द्रमा पढ्थेँ, मेरो साथी चाहिँ अत्कलमा पढ्नुहुन्थ्यो अमृत साइन्समा। अनि म साथीलाई भेट्न गएँ। अनि त्यसपछि त्यो भित्तामा एउटा ब्रसर टाँसेको छ कि अमृत साइन्स कलेजको चाहिँ भित्तामा त्यो सुपर लर्निङको बारेमा ओरिएन्टेसन हुन्छ, सुपर लर्निङको माध्यमबाट चाहिँ यहाँ ट्युसन पढाइन्छ आइएससी पढ्ने विद्यार्थीहरूलाई भनेर त्यो लेखेर छ।
हजुर।
अनि म सिधै छ नि म त्यो ट्युसन सेन्टरमा खोज्दै खोज्दै गएँ छ नि। अनि ओरिएन्टेसन क्लास लिएँ मैले, उनीहरूसँग ओरिएन्टेसन क्लास लिएँ। अनि उनीहरूले के भन्यो भन्दाखेरि सुपर लर्निङ भनेको यस्तो हो, के अरे चाहिँ लर्निङ थ्रु मेडिटेसन योगा होइन। अनि त्यसपछि हाम्रो ब्रेनको क्यापेसिटी यस्तो हुन्छ, हाम्रो ह्युमन के अरे चाहिँ ब्रेनको चाहिँ फिजियोलोजी यस्तो हुन्छ, यसको चाहिँ पावर यस्तो हुन्छ होइन, राइट ब्रेन लेफ्ट ब्रेनको कुराहरू आयो होइन। त्यसपछि हुँदा हुँदै सुपर लर्निङ र गुरु डाक्टर योगी विकासानन्दको कुराहरू पनि गरेँ होइन। उनीहरू चाहिँ त्यहाँ जाँदैछ कि गुरु डाक्टर योगी विकासानन्दको क्लासमा प्रवचनतिर। अनि त्यसपछि अब त्यसपछि चाहिँ मैले चाहिँ अब त्यो मेन चाहिँ सुपर लर्निङ सिकाउने गुरु नै खोजेर जानुपर्छ भन्ने लाग्यो मलाई होइन। अनि त्यसपछि म के अरे सेल्फ स्टडीहरू चाहिँ गरिरहन्थेँ। अब सेल्फ स्टडी म कस्तो गर्थेँ भन्दाखेरि किताब किन पैसा हुन्थेन, त्यो बेलामा त्यति पैसा हुन्थेन। अनि त्यसपछि त्यो बाटोतिर किताब बेच्नलाई राख्छ नि।
हजुर।
अनि त्यो किताब मनपर्ने मनपर्ने किताबहरू पढ्ने, मेन मेन किताबको मेन मेन बुँदाहरू छ नि माइन्डमा याद गरेर अनि किताब त्यही छोडेर जान्थेँ। अनि कहिलेकाहीँ इन्डियन लाइब्रेरीमा जान्थेँ।
हजुर।
अनि कलेजको लाइब्रेरीतिर पनि जान्थेँ। त अब चाहिँ के अरे आफूलाई मनपर्ने किताबहरू चाहिँ बाटोतिर सजिलैसँग भेटिन्थ्यो पनि।
हो।
अनि त्यसरी नै पढ्ने क्रममा एक दिन गुरु डाक्टर योगी विकासानन्दको के अरे चाहिँ आत्मकथा लेखेको चाहिँ किताब मैले बस पार्कमा भेटेँ। बस पार्कमा हजुरलाई पनि याद होला, पहिला पहिला बस पार्कको त्यो फुटपाथमा पनि धेरै किताबहरू बेचेर राखिन्थ्यो कि।
पुरानो बस पार्क।
हजुर, पुरानो बस पार्क अनि नयाँ बस पार्कमा होइन।
ए हजुर।
मैले नयाँ बस पार्कमा भेटेको, काठमाडौँको नयाँ बस पार्कमा।
हजुर।
गुरु डाक्टर योगी विकासानन्दको त्यो आत्मकथा भन्ने किताब ठ्याक्कै भेटेँ मैले। अनि
हजुर कहाँ बस्नुहुन्थ्यो त्यति बेला?
म त्यो सामुसीमा बस्थेँ।
ए हजुर।
अनि अरू बेला म किताबहरू त्यत्तिकै याद गरेर के अरे पढेर त्यहीँ छोडेर आउँथेँ। तर त्यो दिनमा चाहिँ त्यो किताब त्यत्तिकै छोड्न मन लागेन मलाई। कति पैसा पर्छ होइन, के अरे त्यो किनेरै लाने भनेर मैले किनेरै ल्याएँ त्यो पुस्तक चाहिँ। अनि उहाँको आत्मकथा ल्याएर के अरे कोठाभित्र पसेको, त्यसपछि कोठाबाट बाहिर निस्किनै मन लाग्यो मलाई। झन् झन् पढ्यो झन् झन् इन्ट्रेस्टिङ, झन् झन् पढ्यो झन् झन् इन्ट्रेस्टिङ कुराहरू होइन।